खम्बे, जिन्दगीमा म दुईचोटि खुसी भएको छु। पहिला त जन्मिँदा, दोस्रो म विदेश जान्न आप्पा भन्दा। बुझिस्? आज म जतिको खुसी यो संसारमा को होला? ल फेरि एकपल्ट चेयर्स। ल चेयर्स।
आप्पा, मैले तपाईँको चित्त दुखायो। Sorry, I am very very sorry. यति सरीले मात्रै पुग्दैन। सरी आप्पा। आमा सरी।
बाउलाई सरी। ल ल ठिक छ ठिक छ। ल माथि सिट डाउन, सिट डाउन माथि।
माथि सिट डाउन।
ल सिट डाउन।
आपा, अब यो खम्बे विदेश त के, त्यहाँ पारी सगरमाथामा पनि जाँदैन।
किन? त्यो त नेपालमै छ नि, जा।
चढ्नु पनि सक्नु परेन। अब चढ्नु खोज्दा खोज्दा बिचमै प्याक्चङ भइहाल्छ, कसरी जाने?
लु लु, तैँले निकै हँसाइस्। लु अब नाच्नु पर्यो, नाच्ने है। ल म नाच्छु ल। आहा, नाच्ने।
नाच्ने? ल नाच्नुहोस्।
डम्फु त ट्याप ट्याप खोले ल्याप ल्याप,
डम्फु त ट्याप ट्याप खोले ल्याप ल्याप,
लासो।
डम्फु त ट्याप ट्याप खोले ल्याप ल्याप, डम्फु त ट्याप ट्याप खोले ल्याप ल्याप, नाच्यो नाङ्गे। अच्छा
बाउ छोरा के नाचेर बस्ने कि खाना पनि खाने?
खाने खाने, आज त यस्तो खुसियालीमा डबल खाने। लु लु हिँड, खाना खान्छ, लु हिँड, ल ल ल खाने खाने। आ
खम्बे दाइ कुन देश जान लागेर बुझाउन आएको।
हे, खम्बे विदेश जाँदैन, तँ पनि नजा। उसले त यही माटोमा बसेर के गर्छु भनेको छ।
हो र काका?
ले के को हो र काका? मेरो छोराले आजसम्म आफ्नो वचन बदलेको मलाई थाहा छैन र बदलिँदैन पनि।
खै काका, म त जानु पऱ्यो, ऋणै ऋण लागेको छ। अब खम्बे दाइ नजाने भयो अरे।
मेरो छोरो हो, बिरानो देशमा जाँदैन, यहीँ शिर ठार पारेर बस्छ।
बागमती, अब म त हिँड्नु लाग्यो। चित्त नदुखाउनु, राम्रोसँग घर गरेर बस्नु। आप्पालाई नभनिकन आएँ, आप्पाले थाहा पाउनुभयो भने चित्त दुखाउला, फकाउनु। म ट्याम ट्याममा पैसा पठाइहाल्छु।
त्यो गयो कि क्या हो? त्यसले लाउने जुत्ता छैन, लत्ता कपडा छैन, बोक्ने ब्याग छैन। हँ बुहारी?
अब तपाईलाई के ढाँट्नु आपा, उहाँ त विदेश जानुभयो।
आपा, अब यो खम्बे विदेश त के, त्यहाँ पारी सगरमाथामा पनि जाँदैन।
नाङ्गे बाबु, आइज मसँग हिँड। तँलाई दागबत्ती दिने छोरो विदेश गइगयो। हिँड मसँग, आइज। बाबु नाङ्गे, मुख धोइराख्या? माथि नर्कमा यमराजले तातो तेलले मुख धोइदिइहाल्छ नि। आऊ।
Serge mone lala tuche changmam rang rang shaldo chodo kunje rawa tangbo suchi shube dundi sala danji shugo lumba na danji shugo yana jere mani yana dundi manin namda kunje da bo namda be chobe dundi namda rawa bangbo suchi
Serge mone changma mulla
mone mulla mone lala tuche
Serge
चिन्ता बसिसकेपछि हाम्रो नाङ्गेजीलाई के भएको हो? दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो परमेश्वर।
सातो गएको छ, सातो चाहिँ बोलाउनु पर्छ।
खाना खानु न आपा, खाना सेलाएर बिरालोको नाक जस्तो चिसो भइसक्यो।
म खान्न।
छोरा फर्किहाल्नुहुन्छ नि, कमाउन गएको त हो, कहिले नफर्किने गरी गएको होइन नि।
मैले त्यसको के खाइदिएँ थियो? त्यो गएको भन्दा त्यसले मलाई ढाँटेकोमा बडो दुःख लागेको छ। मलाई त्यसले किन ढाँटेको? माथि को हो? को हो माथि?
म हो के, म तिम्रो बुढा।
छोरो नभएको बेला माथि को पस्यो? आज त्यो मेरो हातमा मऱ्यो।
अनि कसरी त यहाँसम्म?
को त्यो? म त्यसलाई छमक्क छेडिदिन्छु।
आपा लस्स फ्याफुल्ला।
खम्बे त फर्किस्, ठिक गरिस्, आइज, ठिक गरिस्।
के भयो बुढा, विदेश गएको मान्छे किन फर्केको त?
आपा र तिम्रो मायाले फर्कायो नि मलाई। यसो सोची आप्पाले भने पनि ठिकै हो। अर्काको देशमा गएर गोबर सोरेर महिनाको 60,000 कमाउनु भन्दा आफ्नै देशमा भैँसी पालन गरेर आफ्नो परिवारसँग सुख दुःख सार्दै बस्नु पर्यो भनेर मैले त पोखरेलको भैँसी फार्मै किनिदिएँ नि। यो फार्मको 10 लाख त अलिक महँगो भयो।
यो मान्छेले 15 लाख दिइसकेको थियो, अर्जेन्ट परेर मात्रै 10 लाखमा दिन लगाएको हो।
हो र? विदेश जानु सट्टा त बरु 10 लाख रुपियाँ यही फार्म किनिदिन्छु।
दुध नि भाइ यो नै हो।
यही भाइले दुध लाने?
हो।
ट्याम ट्याममा दुध लिन आउनु है। मैले त त्यसो पो गरिदिएँ त।
सोचेरै गर्नुभयो होला, ठिकै छ त।
भैँसी पालन मात्र होइन, चाँडै पोखरी खनेर माछा पनि हाल्ने सोचमा छु म त।
ठिक गरिस् छोरा, म तेरो साथमा छु।
म विदेश गएको छैन भन्ने कुरा हरि गङ्गाल साहुले थाहा पाएपछि पैसा फिर्ता माग्छ, त्यसैले केही समय चाहिँ जोगिनु पर्नेछ।
तँ त्यसको चिन्ता नगर्ने, केही न केही उपाय सोच्नु नि। त थाकेर आएको छस्, सुत अहिले।
भित्र को हुनुहुन्छ?
ए हरि गङ्गाल साहब आउनु भएको छ, खाटमाथि सिट डाउन।
हुन्छ हुन्छ। आज समूहको बैठक थियो, घरको एकजना त जानै पर्ला कि भनेर खबर गर्न आएको।
हुन्छ, मै आउला नि।
अनि खम्बेले विदेशमा काम पायो रे?
काम गर्दै हुनुहुन्छ रे।
यति भएपछि मैले पैसा हालिदिएको खेर नजानी बोल।
खम्बेले भैँसी फार्ममा काम पाएको रहेछ। अब त्यो भैँसी फार्ममा अब भैँसी चराउने, भैँसी दुहुने गर्दो रहेछ। तर एउटा भैँसीले चाहिँ खम्बेलाई दुध दिँदैन रहेछ, साहुहरूलाई मात्र दिँदो रहेछ। त्यो भैँसी एक हाते परेछ क्या।
भनेपछि काम त सजिलै रहेछ त।
काम त सजिलै हो नि, तर कहिलेकाहीँ साहुहरू आउँदा बस्ने ठाउँ नपुगेर खम्बे खाटमुनि बस्नुपर्छ अरे।
ए खाटमुनि नै बस्न पर्ने? अब जहाँसुकै बस्न परे पनि काममा लागेछ, खुसी लाग्यो।
खाटोमुनि बस्दा बस्दा साउ कहिले गइदिए हुन्थ्यो भन्ने लाग्छ रे। तर के गर्नु, साउ गफ गरेको गरे जाँदै जाँदैन रे।
कस्तो खालको अप्ठ्यारो साउ रहेछ त्यो। साउ भइसकेपछि त्यस्तो अप्ठ्यारो ठाउँमा धेरै बेर बस्नै नहुने। साउ कस्ता हुन्छन् भन्ने कुरो नबुझे रहेछ त्यसले। जे होस्, केटोले काम पाएछ, त्यो खुसियालीमा एक कप मिठो चिया पकाउँदो बुहारी।
हो त नि, अब चिया त खानै पर्यो नि है।
ओहो, ऐना खोर्सानी परेछ क्या हो? के गरेर मरियो? ल, सबै गइ पो सकेछ।
भैँसी फार्म किन्या छ, अब यसै गरी घरमा लुकेर बस्ने हो भने डुबिँदैन त?
नलुकेर के गरोस् त? हरिकङ्गाल साहुले भेट्यो भने चमेरो झुन्ड्याएको छु झुन्डेर पैसा मागेर हैरान गरिहाल्छ।
मैले त्यसको समाधान गरिसकेँ।
टेन्टै ऊ आप्पा कन्फ्युज भयो, यता बुढी कन्फ्युज भयो। अब मलाई कसले चिन्छ? गाउँको मान्छे कोहीसँग म बोल्दिनँ, सिधै गोठ जान्छु, त्यस पछाडि घर आउँछु, घर गोठ घर गोठ।
चाँडो चाँडै जाऊ, यसरी भैँसीलाई भोगभोगी राख्यो भने ग्यास्ट्रिक हुन्छ। म चाहिँ टोल सुधार समितिको बैठकमा जान्छु है। लु म हिँडेँ।
हामी पनि हिँडे।
के हो, बुढा आउट भएको 2 दिन भएको छैन, फेरि अर्को भुस्तिक्रे पो इन्ट्री भइसकेछ त।
5G नै रहेछ नि यो भाउजू त।
त्यही त, यता फेरि 2G भर्खर आइरहेको। अझ
दुधको भाँडो त गह्रौँ छ त, बोक्न गाह्रो हुन्छ होला।
जब दुधको भाँडो बोक्न सकेन, म त ताल पऱ्यो भने दुधको भाँडो र बुढीलाई एकैचोटि बोकिदिन्छु। खोइ छोड।
दुधको भाँडा उचाल्नु पर्ने बेला आफ्नो बुढी उचालेर बसेको छ। उठा, समयमा दुध लगेन भने फाट्छ, तेरो बुढी फाट्दैन।
अनि काका, तपाईँ त टोल सुधार समितिको बैठकमा गएर आउनु भएन?
गएको थिएँ, तर बैठक पनि के भनौँ, सबैले टोल सुधार्नुपर्छ टोल सुधार्नुपर्छ मात्रै भन्छन्, सुधारेको चाहिँ होइन। म त्यसमा चाहिँ बरु आफ्नो गोठ सुधार्छु भनेर सिधा यता आएँ।
हस्, धन्यवाद। ल ल बोका, बागमा दुध त पुर्याइदिनु पऱ्यो नि, गाडी आउँदै होला।
सक्छौ? ल ल, बिस्तारै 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 पोख्छ है, बिस्तारै।
पार्कमा हेर्न गएको, दुईजना अँगालो मारेर बसिरहेको थियो, मलाई उत्तानो पारिदिइहाल्यो। को थियो को थियो?
होइन, हामी यहाँ जम्मा भएको मुख्य कुरो चाहिँ के हो?
कुरो के हो भने यो घ्याङसुवारा भन्ने पार्कमा को को केटाकेटी आउने, अँगालो हाल्ने, बस्ने, चुप्पाचुप्पी, ओहो के के हो यो, आँखाले देखि नसक्नु, त्यो बाटो हिँडी नसक्नु भयो यो माइलोले भनेको। अब गर्ने के?
अब गर्ने के भनेपछि अब त्यस्तो अवस्था आइसक्दाखेरि यही समाजले बसेर विकृति विसङ्गतिलाई उजागर गर्ने हो कि कानुनी उपचार गर्ने हो भन्ने कुरो चाहिँ यही छलफलबाट टुङ्गिन पर्यो। अब त्यस्तो अवस्था आएको छ भने मैले देखेँ भने कहिले पनि छोड्दिनँ। ल, मेरो तर्फको कुरो त्यो भयो।
देखेँ होइन, देखिसकेँ यहाँ।
को हो त्यो?
खम्बेको बुढीले एउटा भुस्तिक्रे लिएर हिँडेको मेरै आँखाले देखेको।
के भन्छ, हिजो मात्रै खम्बे विदेश गएको होइन? होइन होला।
यही आँखाले देखेको, म दिनकै साग खान्छु।
बाटोमा हिँड्दाखेरि कोही मान्छे अगाडि होला, कोही मान्छे पछाडि होला। यसरी घरमा आइमे मान्छे एक्लै छ भन्दैमा जो पाए त्यहीसँग बात लाउन पाइन्छ? आफ्ना आफन्त हुन्छन्, साथीभाइ हुन्छन्, को को हुन्छन्, त्यतिकै आरोप लाउने छोरी मान्छेलाई एक्लै घरमा बसेको छ भन्दैमा के छ प्रमाण तिमीहरूसँग?
प्रमाण देखिहाल्यो नि, यही हो प्रमाण।
अघि तिमीले देखेको भुस तिग्रे यही हो?
यही त हो नि।
त्यसो भए यसको भुस एकतिर टिक्रा एकतिर पार्नुपर्छ। ल जाऊ, हिँड।
घोक्रो सोक्रो।
5570 एक दिनको व्यापार, दुध बेचेर यत्रो पैसा कमाउने रहेछ।
ए आमै, दिनमा 5500 को दरले त महिनामा त 1.5 लाख भन्दा नि बढी हुनुभयो त बुढा।
मलाई अमेरिका नि यही, मलाई जापान पनि यही, मलाई रक्सी खाने पैसा पनि यही।
ए आपा, अहिले हिसाब बिग्रिन्छ क्या?
हिसाब तेरो बिग्रिन्छ होला, मेरो त सप्रिन्छ। मलाई जापान पनि यही, मलाई अमेरिका नि यही।
ओ बागमती, बाहिर आऊ, बाहिर आऊ भने सुनेनौ?
कुरो बुझ्दै जाँदा गाउँ त गनाउन थालेछ त।
के कुहिन लाग्यो? गाउँ नै गनाउने हो भने त खाल्डो खनेर पुर्नुपर्छ।
हो नाङ्गे दाजु, आफ्नै बुवालाई पुर्न सक्छौ?
त्यो त सक्दिनँ।
किन, के भएर?
केटा च्यापेर हिँड्ने, यो केटा को हो म काटिदिन्छु त्यसलाई।
यो बागमतीसँग हिँड्ने केटो को हो? हाम्रो अगाडि यस्तो चल्दैन। बिचरा खम्बे चाहिँ विदेशमा दुःख गरेर पसिना बगाउँदै होला, यो चाहिँ यहाँ।
मैले त अहिलेसम्म देखेको छैन, को रहेछ त?
अब के देख्छ त यो बुढाले? एक गिलास रक्सी दिएर थाङ्नामा सुताइहाल्छ, अब घरमा हात्ती नै छिरे पनि देख्दैन नि।
खोइ त हाम्रा पनि बुढा विदेशमै छन्, हामी त अहिलेसम्म बसेकै छौँ क्यारे। यस्तो कुहिएको आलुलाई गाउँमा राख्न हुँदैन भनाइ नै छ नि, एउटा बोरामा आलु कुहियो भने सबै बोरा सखा पार्छ भनेर। त्यसैले यिनीहरूलाई गाउँ निकाला गर्नै पर्छ।
यस्तै क्रियाकलाप गर्ने हो भने गाउँ निकाला गर्नुपर्छ, होइन भने यो समाजमा उसले माफी माग्नुपर्छ।
हो, माफी त माग्नै पर्छ।
पर्छ।
मलाई त मेरो बुहारीले त्यस्तो गर्ला जस्तो लाग्दैन। यदि गरिहाले तापनि समाजको अगाडि माफी मागेर आइन्दा त्यस्तो गल्ती हुन दिने छैन।
भनेपछि एकपटकलाई माफी दिउँ लाग्छ, किनभने अब यो टोलको मान्छे यस्तो भनेर अन्त प्रचार प्रसार हुनुभन्दा चाहिँ गाउँको कुरो गाउँमै मिलाउनु पर्छ कि के हो?
हो, गाउँमै मिलाउनु पर्छ।
अनि जाने हो।
ल अहिले हामी गयौँ।
मैले केटा खेलाएँ भनेर गाउँलेले लफडा गर्यो, अब के गर्ने?
म के सोच्दैछु?
हेर खम्बे, अबदेखि त बुहारीसँग नहिँड, मान्छेले शङ्का गर्यो।
आपा, त्यो हाम्रो फार्म चाहिँ तपाईँले सम्हाल्नु पर्यो।
अनि भैँसीले मैले भनेको टेर लाग्यो? ए को गयो? ए बहिनी, ए बहिनी।
ए आपा, म के म?
मैले तँलाई चिन्दिनँ, त्यो हरिगङ्गाले के चिन्ला?
ओ नाङ्गेजी, के हो? बुहारीलाई सम्झाएर आइयो, अब अहिले ससुराको पालो। छोरो विदेश गएपछि त ससुरा बुहारीको दिन खुल्यो कि क्या हो? ओ नाङ्गेजी, घरि बुहारी केटा लिएर हिँडेछ, घरि ससुरा केटी लिएर हिँडेछ, होइन के हो तिमीहरूको पारा? बोल्दैन नि त। होइन, यिनीहरूको गल्ती नभएको भए यसरी दौडिँदै हिँड्छन्। तिमीहरूलाई समाज भाँडुवाहरू पख।
यो मुसाको जुनीबाट मान्छेको जुनीमा चाहिँ कहिले आउने बुढा हामी?
के भन्छ? कस्तो मुसाको जुनी भन्दा?
मान्छे देख्यो कि दुलोभित्र छिर्नुपर्छ मुसा जस्तै। मलाई त कहिलेकाहीँ यो मुसासँगै बिहा गर्ने कि जस्तो लाग्न थालिसक्यो।
नआत्तिउ न बुढी, अब केही समय हो हामी लुकेर हिँड्नुपर्ने। एक बन्डल पैसा लगेर त्यो हरिकङ्गाल साहुको मुखमा फालिदिएपछि ठिक ठाउँमा आइहाल्छ नि। फोन आयो त। ए दुधवाला साहुको फोन आयो, दुधवाला। हजुर साहुजी।
भोलि चाहिँ अलिक चाँडै आउँछु है, म 7 बजे नै आइपुग्छु। सालीको बिहेमा जानु छ क्या।
हुन्छ सर हुन्छ, त्यही अनुसारले गर्छु। हस् हस् हस्। दुधको माग धेरै छ, म यो ऋण तिरेर भैँसी थपेर फर्मलाई अझ ठुलो बनाउँछु।
अब त हाम्रो पनि दिन आउँछ क्या हो है बुढो?
आइहाल्छ नि।
तेरै आँखाले देखा अनि तेरो आँखा नि कस्ता जम्मै देखिने। ओ धनलालजी भनेपछि
किन?
यहाँ आउनु अनि भन्छु।
लु भन, के हो?
कुरो के भएछ भने त्यो नाङ्गे त गुन्द्रुक बिग्रियाखेरि बिग्रेछ नि।
के भन्छ?
के भन्छ अरे, केटी लिएर हिँडेको मेरै आँखाले देखेको।
ओहो, बुढेसकालमा लाठी लिएर हिँड्नुपर्ने मान्छे केटी लिएर हिँडिरहेछ।
होइन, त्यो बुढो मान्छे भएर के भएको? अलिकति उमेरको त ख्याल राख्नुपर्छ नि।
यदि यो कुरो 100% सही सत्य हो भने त्यसलाई यो गाउँमा राख्नु, मेरो पनि बानी बिग्रिन सक्छ यहाँ।
के रे के रे?
होइन, सङ्गतले बानी बिग्रिन सक्छ भने क्या, त्यही भएर यसलाई गाउँमा राख्न हुँदैन। त्यसले आज पनि केटी लिएर हिँड्या रहेछ भने त्यसलाई छोड्नु हुँदैन।
ओ हरिगङ्गालजी, यसलाई चाहिँ अब के गर्ने?
कहाँ के गर्ने, छोड्नु हुँदैन।
यता हेर्ने होइन, उता मान्छेहरू।
तिमीहरूको छोरी भगा जस्तो मलाई यसरी बेसरी किन समातेको?
अस्ति न म एउटा केटीसँग बस्दाखेरि तैँले मेरो बुढीलाई उचालेर ल्याएर मलाई मेरो बुढीले उचाल्दै पछार्दै उचाल्दै पछार्दै गरेको कुरा मैले कहाँ बिर्सेको छु र? त्यसको बदला लिन परेन।
ए बुढा, त्यसको बदला तिमी पछि लिएलौ, अहिले चाहिँ यसलाई लिएर हिँड न, हिँड हिँड।
समात्यो। कहाँ?
अब आज यहाँ छोड्न मिल्दैन भन्ने कुरो छ।
हेलो,
ए खमेजी, तपाईँ कहाँ हो कि? म यहाँ दुध लिनु कुरिरहेको छु।
म आउँछु कि आउँछु?
तपाईँले बोले केही सुन्न मैले।
हजुर हजुर, मैले त सुनिरहेको छु त। कता कि कता?
यता। ए भाग्यो, भित्र छिरो, घरभित्र। ल यहाँभित्र छ, यहाँभित्र भिडियो भित्र छिरो छ।
मैले तिमीहरूको छोरी भगाएको भएर कस्तो बेस गर्न समातेको।
ओ नाङ्गे दाइ, को केटी हो त्यो?
ओहो, केटी होइन, केटी होइन।
ए यत्रा गाउँलेहरू सबैको आँखामा रतन्दो लागेको छ, हामी केटा र केटी छुटाउन सक्दैनौँ।
ए नाङ्गे, कि त्यो केटीलाई यहाँले होइन भने त्यसको सिउँदोमा सिन्दुर लगाएर लिएर हिँड। यो गाउँमा छाडातन्त्र चल्दैन।
भनेपछि यसलाई उदो मुन्टो लाएर झुन्डाइदिउँ। मैले कहाँ बिर्सिया छु र?
यो बुढालाई जिउँदै गाडिदिनुपर्छ, टन्टै साफ।
यो बुढालाई जिउँदै गएर टन्टा साफ हुँदैन। पहिला त्यो केटीलाई बाहिर लिएर आऊ। जाऊ।
त्यो त म ल्याइहाल्छु नि। ए उता झ्यालबाट हम्बाले भाग्यो।
ए हिँड तपाईँ।
ए यो त खम्बे दाइ पो रहेछ त। विदेश हिँडेको मान्छे कहाँ यतै कुदिरहेको केटी मान्छेको रुममा हो।
मैले त पहिला भनेकै हो नि केटी मान्छे होइन भनेर।
खोल खोल भने
ठिक्क पर्यो तिमीलाई बुढा। अनि दुध पठायो त?
बाउ छोरा कता गायब हो? बल्ल तल्लो पठायो नि तल। पैसा पनि ल्याएको छु।
ठिक गरिस्, त्यहीँ राख, त्यहीँ राख।
मेरो पैसा तिर्नुपर्छ भनेर मलाई यहाँ ल्याएर थुनी छैन तैँले। विदेश जान्छु भनेर मेरो पैसा खाइसक्यो नि तैँले।
त्यो पैसा त सबै भैँसीमा लगानी गरेको छु।
ए मुला खम्बे हो कि लम्बे, तँलाई मैले पैसा विदेश जानलाई दिया कि भैँसीमा लगानी गर्न दिया? मेरो पैसा खुरुक्क लिए।
तपाईँको पैसा कति चलारे मैले?
11 लाख।
मैले विदेशमा मरेर काम गर्दा महिनाको 60,000 कमाउँथ्यो, त्यसमा बच्ने भनेको जम्मा 35,000 रुपियाँ तपाईँलाई। अनि त्यो 35,000को दरले तपाईँलाई तिर्दा कति वर्ष लाग्थ्यो?
कति हो, कति हो? 4-5 वर्ष लाग्छ।
अनि अहिले म दिनको 4-5 हजारको दुध बेच्छु, महिनामा 1.5 लाख रुपियाँ जति कमाइ हुन्छ। त्यही मेरो यताउति खर्च गर्दा 30-35 हजार। तपाईँलाई महिनाको 1 लाख रुपियाँ बुझ्यो भने कति वर्ष लाग्छ भन्नुहोस् त पैसा तिर्नुलाई?
12-13 महिना।
अनि त्योभन्दा के खोज्या त?
ओहो, भनेपछि मैले त त्यस्तो सोचेकै थिइनँ बाबु। यो विदेश जानेमा लगानी गर्नुभन्दा त कृषिमा लगानी गऱ्यो भने पो फाइदा हुँदो रहेछ। म पनि अब ब्याजमा लगानी गर्न छोडेर कृषिमा लगानी गर्नु पर्ला जस्तो छ। ए